मेरो छोरालाई वाइफान भन्ने, वाइफान वाइफान।
वाइफ्रेन्ड होइन आमा, बोयफ्रेन्ड भन्नु न।
ए बोयफ्रेन्ड बोयफ्रेन्ड। लाठी कस्तो छ भने फेरि यो लाठो।
साँच्ची कति राम्रो रहेछ कि।
अनि के
अनि कहाँ भर्खर सहरबाट आएको हो?
कति न झन्। होइन के दाइ, म त यहाँ पल्लो गाउँबाट आएको, के का सहरबाट आउनु?
फेरि फेरि दाइ भने।
दाइ चाहिँ नभनिहाल्यो भने हुन्थ्यो है गाले।
अँ
अँ पहिला यसलाई खा भन्, यसले तन्तरी मन्तरी गरे नि हुनसक्छ।
ल तिमी खाऊ त पहिला।
ए हजुरहरूलाई ल्याइदिए म चाहिँ किन खानु हौ?
हो जस्तो छ आमा, यिनले त साँच्ची म त खान,
ल ल ल
यसमा केही न
म चाहिँ गएँ आमा अहिले।
ल ल दाइ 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 बस्नु बस्नु, म खान्छु, बस्नु।
मेरो छोरो खाँदैन खाँदैन।
यो खान्छु म, यो खाएर मेरो पेट यत्रो भएन भने तपाईँ के गर्नुहुन्छ?
अँ भन भने भन, होइन रहेछ भन्नुला के अहिलेको मान्छेको केही।
ल तपाईँ खानु ल।
म त खान्न भाइ। ल केही पनि गयो।
ओहो आमा, के गरेर बस्नु भयो एक्लै?
बसिरहेको बाबा।
मैले हजुरको लागि चक्लेट लिएर आइदिएको छु, लिनु।
चक्लेट
हो त चक्लेट।
कसको जन्मदिन हो र आज?
ल आफ्नो आमालाई चक्लेट दिन पनि के का जन्मदिन चाहियो? लिनु न खानु, लिनु।
भो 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 छोरी, यो अर्काले दिएको भनिकन मरिकाटे म खान छोडिसकेँ, ज्यान जाला खान्न। अब मलाई चक्लेट खान मन लागे, अमला खान मन लागे, काजु खान मन लागे, बदाम खान मन लागे, स्याउ खान मन लागे। मेरो यति ठुलो छोरो छैन, छोराले किनेर ल्याउँदैन है? तिमीहरूले दिएको चक्लेट खानुपर्छ मलाई? ओहो, यसरी अरूले दिएको खायो भनेदेखि त यत्रो भुँडै हुन्छ अरे, अङ्गलाभरिको छोरो जन्मिन्छ अरे। अनि अब यो बुढेसकालमा छोरो जन्म्यो भने कसले स्याहार्छ?
ए कति जाने हो क्या बुढीमा? ल्याउनु ल्याउनु खानु ल।
मैले राम्रो मुखले भनेको छ।
हुँदैन क्या, हुँदैन। यस्ता आमालाई हामीले कति खायौँ, यस्ता चक्लेट कति खायौँ, हामीलाई केही भएको छैन।
होइन के भयो आमा, के भयो यहाँ, के को हल्ला हल्ला हो यो?
हेर्न बाबु, यो भुँडी के तार्की होला, चक्लेट ल्याएर जबरजस्ती खा खा भन्छ, यो खाएर मलाई भोलि जे पनि हुन सक्छ, म त खान्न
खानु न अनि यो चक्लेट के हुन्छ त?
ल ल दाइ तपाईँ खाइ हेर्नु त यो चक्लेटले न। ल ल ल दाइले, ल दाइको भुँडी बढ्दो रहेछ कि, लु खाइ हेर्नु त।
बाबु।
मेरो त भुँडी यसै बढेको छ, के बढाउनु छ र खै? तर मिठो चाहिँ हुन्छ है आमा, खाऊ कि खाऊ न।
केही हुँदैन के दाइ यो। ल
नखा भन्छु, अहिलेको जमानाका मान्छे ठिक छैनन्। सुनिन तैँले त्यहाँ कता हो पर दुईटा गेडा अमला खाएको रे, बुढो जस्तै बाउ जस्तै अगाडि छोरो पाएर 21 वर्षकी बुढीले 79 वर्षको बुढाको। अनि यसले पनि त्यस्तै कहाँ तन्त्र मन्त्र गरेर ल्याएर मलाई दिएर छ नि, तेरी आमा भोलि ड्याडी ड्याडी भयो भने तेरो बाउले बिगार्छ नि यो भुँडी चाहिँ।
कति जाने होला नि।
घर जा, हामी त खाँदैनौँ भाइ, नखाइ छोरा।
ल
तँ पनि भोलि फेरि ल ल ल ल ल अर्काको छोरी बुहारीबाट आमालाई बोक्दै जाने भइस् भने यो चक्लेट खाएर मोहनी बिग्रियो भने तेरो नखाइ फेरि
म अबे त्यस्तो पो हुन्छ?
ल दाइ, हजुरलाई मेरो विश्वास छैन, मैले त्यस्तो चक्लेट लिएर दिन्छु होला त हजुरहरूलाई।
म त मारिदिन्छु नि। नगर है बुढी, त आफ्नो घर जा है बुढी।
दाई भनेर चाहिँ विश्वास लागेन क्या आमा है? दाई भनिहाल्ने, अरू थोक भन्नु भएन आमा।
कस्तो आमा छोरै उस्तै
बोयफ्रेन्ड भन्नु भने बोयफ्रेन्ड भन्नु,
ए वाइफ, मेरो छोरालाई वाइफान भन्ने, वाइफान वाइफान।
क्या, आमा छोरै उस्तै।
वाइफ्रेन्ड होइन आमा, बोयफ्रेन्ड भन्नु न।
ए बोयफ्रेन्ड बोयफ्रेन्ड। लाठी कस्तो छ भने फेरि यो लाठो बोयफ्रेन्ड।
साँच्ची कति राम्रो रहेछ कि।
अनि के
अनि कहाँ भर्खर सहरबाट आएको हो?
कति न झन्। होइन के दाइ, म त यहाँ पल्लो गाउँबाट आएको, के का सहरबाट आउनु?
फेरि फेरि दाई भने।
दाइ चाहिँ नभनिहाल्यो भने हुन्थ्यो है गाले।
अँ
अँ त्यो चक्लेट त खा त,
अनि दाइ नभनेर के भन्नु त, दाइ त हो नि। ल्याउनु दाइ तपाईँ खानु।
खै अँ म खाइदिन्छु आमा, यो त खाइदिउँ आमा,
बोयफ्रेन्ड भन्न त।
के हो बोयफ्रेन्ड भने चाहिँ के हो?
खाऊ
पहिला यसलाई खा भन्, यसले तन्तरी मन्तरी गरे नि हुनसक्छ।
ल तिमी खाऊ त पहिला।
ए हजुरहरूलाई ल्याइदिए म चाहिँ किन खानु हौ?
हो जस्तो छ आमा, यिनले त साँच्ची म त खान,
ल ल ल
यसमा केही न
म चाहिँ गएँ आमा अहिले।
ल ल दाइ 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 बस्नु बस्नु, म खान्छु, बस्नु।
मेरो छोरो खाँदैन खाँदैन। यसमा केही न केही तन्त्र मन्त्र रहस्य चाहिँ छ, न त तँ खाइहाल्थ्यो। यो भुँडी कस्तो जबरजस्ती गर्ने चाहिँ।
ल ल यहाँ हेर्नु, यो खान्छु म, यो खाएर मेरो पेट यत्रो भएन भने तपाईँ के गर्नुहुन्छ?
खा। अँ भन भने भन, होइन रहेछ भन्नुला के अहिलेको मान्छेको केही।
ल तपाईँ खानु ल।
म त खान्न भाइ। मै यो कपाल फुलेर सेतै भइसक्यो, अब यसो गरेर हिँड्न पर्यो भने मुख देखाइसक्नुहुन्छ है यो गाउँ टोल छिमेकमा।
त्यसो भए यस्तो चक्लेट खायो भने पेट यत्रो हुने नै हो त।
के विश्वास, अब काजु खाए पनि यत्रो हुन्छ अरे, अमला खाए पनि यत्रो हुन्छ अरे, अनि चक्लेट खाएको पनि यत्रो भइदियो भने त भइगयो नि गाँठे
आमामामा कति जान्ने, झन् बुढाबुढी आमा खाउन् भनेर ल्याइदिए नखाने रे।
बुढेसकालमा। जा बाबी, तेरो घरमा तँ जा, मेरो घरमा म भित्र जान्छु।
आफै खान्छु। आमामामा बस्नु पनि परे छैन यहाँ, गएँ म। झन् बुढाबुढी मान्छे चक्लेट खालान् भनेर ल्याइदिएको।
अहिलेका बुढाहरू
कस्तो हुन्छ
दया माया गर्नु पर्दैन कसैले, यो जमाना पनि ठिक छैन। खा तँ जा, अब म घरमा आफै बस्छु।
बुढीमा।
होइन, के भएका हुन् यो गाउँका मान्छेहरू, झन् खान्छन् होला भनेर ल्याइदिए झन् मलाई नै भयो। खाइ त कस्तो मिठो भयो। अर्काका के बास्नु गएमा।
सबैमा नमस्कार, म तपाईँहरूकै साथी बुद्धि श्रेष्ठ। हजुरको परिचय दिनु न।
अनि म गीता खड्का, अनि 113 नि हो नि।
हजुरको?
कस्तो होला कि जब आफ्नो नाम भन्दा पनि 113। नमस्ते, मेरो नाम चाहिँ मेनुका फुयाल।
नमस्ते, मेरो नाम चाहिँ गीता खड्का 113।
यो भिडियो चाहिँ हामीले जस्ट रमाइलोको लागि गरेको हो। यो भिडियोबाट कसैलाई पिन्च पर्न गएमा अथवा कसैको जीवनसँग मेल खान गएमा संयोग मात्र हुनेछ। खालि हामीले एउटा रमाइलोको लागि यो भिडियो क्रिएट गरेका छौँ। यहाँहरूले माया गरेर हेरिदिनु हुनेछ भन्ने पनि पुरा आशा लिएको छु। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि अवश्य पनि सब्सक्राइब गरेर जोडिनु होला।
र कसैको जीवनमा मेल खान गएमा क्षमा माग्दछौँ।
है हजुर, हस्, नमस्कार।